सो बायर्न फ्यान त एकदमै खुसी भएर बसिरहेको होला होइन हिजोको गेमदेखि। Yes, finally Bayern have won against Real Madrid होइन। धेरै वर्षपछि जितेको छ बायर्न म्युनिकले। 2013 पछि सायद यो विन चाहिँ होममा होला। दुइटा लेगमा जितेर चाहिँ बायर्न म्युनिक सेमी फाइनलको लागि एडभान्स भएको छ होइन। म एकदमै खुसी छु हिजोको गेम देखेर। बट एउटा कुरा के हो भन्दाखेरि हामीले रियल मड्रिडको गेम प्लेलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ, किनकि what the game by Real Madrid कि मैले भनेको थिएँ नि हिजोको त्यो सर्ट्समा पनि, रियल मड्रिडलाई हामीले कम ठान्नुहुन्न कि, किनकि रियल मड्रिड होइन युसिएलमा होइन they are the king of the game के, किनकि हिजोको गेममा तिनीहरूले प्रुभ गरिराखेको थियो। त्यो आर्डा गुलरको त्यो फ्री किक, what the, त्यो प्लेयरले होइन रियल मड्रिडलाई लिटरली होइन लाइफ लाइन दिइराखेको थियो कि। एम्बापेले हिजो कस्तो राम्रो फिनिसिङ गरेको थियो। हिजो म्यानुअलले कस्तो नराम्रो फर्स्ट चाहिँ अन्डर वान मिनटमा नै कस्तो मिस गरेर आर्डा गुलरले कस्तो लङ डिस्टेन्सबाट गोल छिराइदिन्छ। बट बायर्न म्युनिकले फर्स्ट हाफ हल्का नराम्रो खेलेको थियो, सेकेन्ड हाफमा होइन कस्तो राम्रो इम्प्रुभ गरेर रियल मड्रिडलाई प्रेसर एकदमै दिइराखेको थियो, जसले गर्दा यस फाइनल्ली हामीले 6-4को एग्रिगेटमा हिजोको गेम जित्न सफल भएको छ। अनि हिजोको गेमको हल्का कुरा गर्ने हो भन्दाखेरि चाहिँ रियल मड्रिडले चाहिँ बायर्न म्युनिकले एकदमै कम्पिटिसन चाहिँ दिएको हो कि आफ्नो होममा त्यस्तो गेम खेलेर अवे आएर होइन यस्तो टिमलाई कम्पिटिसन दिइराखेको छ होइन, जसले गर्दा चाहिँ होइन फ्यानहरूले हेर्न पनि एकदमै रमाइलो लागेको थियो कि। त्यो रेड कार्ड थिएन भने कामाभिङ्गासँग त्यो गेममा होइन आधी घन्टा एक्स्ट्रा भएर पनि जे पनि हुनसक्छ के। बट फाइनली त्यस्तो भएन। कामाभिङ्गाले रेड कार्ड खाएर बायर्न म्युनिकले त्यो चिजको चाहिँ एडभान्टेज लिएर चाहिँ त्यो गेम जित्न सफल भएको छ। अनि लुइस डियासको कस्तो ब्याङ्गर गोल थियो त्यो 89 मिनटमा। अनि ओलिसेको त्यो गोल, ओलिसे, हेरी केन, लुइस डियास, त्यो तिनवटा अट्याकरले हाम्रो के अरे अप फ्रन्टमा यस्तो राम्रो डेप्थ बनाइदिन्छ किन अट्याकमा, जसले गर्दा हेर्न एकदमै मजा छ कि। अनि अबको नेक्स्ट राउन्डमा चाहिँ पिएसजीसँग छ सेमी फाइनलमा, के हुन्छ अब म त्यसको लागि चाहिँ अर्को भिडियो बनाउँछु होला। अनि तपाईँलाई कस्तो लाग्यो बायर्न म्युनिक फ्यान, त्यो कमेन्टमा भन्न सक्नुहुन्छ। के लाग्छ तपाईँलाई, बायर्न म्युनिकले युसिएल जित्ला त यसपालि? प्लिज तपाईँको त्यो थट पनि कमेन्टमा भन्नु होला। अनि यस्तै भिडियोहरू हेर्न मन छ भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। नि तपाईँले यो भिडियो इन्स्टाग्राममा हेरिराख्नु भएको छ भने चाहिँ प्लिज पेजलाई फलो गरेर हल्का सपोर्ट देखाइदिनु होला। टिल then, Jay Nepal, Miya San Miya up kiss पाकमास। Thank you.